संसारमा स्पर्श गर्न योग्य र अयोग्य कोही पनि व्यक्ति हुन सक्छ। ब्राह्मणको छोरा पनि छुन नहुने अवस्थामा हुन सक्छ र शूद्रको छोरा पनि पुज्न मिल्ने अवस्थामा हुन सक्छ महाराज। सनातन परम्परामा चाहिँ दलितलाई हेला भयो, यो सानो जातिलाई यस्तो भयो, ठुलो जातिलाई यस्तो भयो भन्ने बडो अहिले समाजमा प्रसङ्ग सुन्न पाइन्छ। हजुरहरूले पनि सुन्नुभयो होला। सबैभन्दा पहिलो कुरा म के भन्न चाहन्छु भने हाम्रो सनातन धर्ममा, हाम्रो धर्मको नाम हिन्दू धर्म होइन, हिन्दू त पछि भएको हो। हाम्रो धर्मको मूल नाम हो सनातन धर्म, सत्य सनातन धर्म। सत्य सनातन धर्ममा कहीँ पनि जातिको चर्चा छैन। पहिला कुरा बुझ्नु स्पष्ट, जाति शब्द कहीँ पनि छैन, एकदम बुझ्नु। यो जाति त आजभन्दा 250-300 वर्ष पहिला, 400 वर्ष पहिला जब अलग अलग क्षेत्रका व्यक्तिहरू आए, त्यो ठाउँ अनुसार, त्यो माहौल अनुसार, कर्म अनुसार मान्छेले थर दिए। यो थर कहाँ थियो पहिला? थिएन। आजभन्दा 400 वर्ष पहिला, 500 वर्ष पहिला थर थिएन। यो थर त पछि आयो। अर्को दलित भन्ने जुन शब्द छ, यो दलित भन्ने शब्द हाम्रो पुरै संस्कृति कुनै ग्रन्थ कुनै किताबमा छैन। म लेखेर दिन्छु यो कुरा प्रुफसहित। सनातन परम्पराको कुनै पनि ग्रन्थमा, कुनै पनि पुराणमा, कुनै पनि उपनिषदमा दलित भन्ने शब्द छैन। दलित भन्ने शब्द भारतबाट आयातित शब्द हो, यो भारतबाट आएको शब्द हो, त्यहाँको एउटा कम्युनिटीले बनाएको शब्द हो। पहिलो कुरा जातिको जहाँसम्म कुरा छ, कोही पनि व्यक्ति ठुलो र सानो हुँदैन, सब व्यक्ति बराबर, मनुष्य मनुष्य हुन्छ, ठुलो कसरी सानो कसरी। ध्यान दिनु मेरो कुरा एकदम ध्यान दिएर, प्र्याक्टिकली गर्दैछु, कसैलाई रिझाउन भनेको होइन। कति गुरुहरूले मेरो कुरामा भोलि अब्जेक्सन पनि ल्याउन सक्नुहुन्छ, तर म प्रमाणसहित कुरा गर्छु। भगवान कृष्णले भगवद् गीतामा स्पष्ट भन्नुभएको छ, चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभागश। भगवानले भन्नुहुन्छ मैले चारवटा वर्णको व्यवस्था गरेको छु गुण र कर्मका आधारमा। प्लिज लिसन केयरफुल्ली। के को आधारमा? गुण र कर्मको। त्यो व्यक्तिको स्वभाव, आचरण, उसको जीवनशैली र उसले गर्ने कर्मको आधारमा चारवटा वर्ण विभाजन गरेको छु। त्यो चारवटा वर्ण कुन कुन भन्दाखेरि ब्राह्मण, क्षत्रिय, वैश्य अनि शूद्र। है, यो हो स्पष्ट छ कुरा। अब कसैले भने त्यो त सब ठिक छ, हामीले पनि बुझ्यौँ, तर हजुरको यजुर्वेदमा लेखेको छ ब्राह्मणस्य मुखमा सीदवा हु राजन्यकृतः उरु तदैस यद्वैश्यम पदवाङ शूद्रो अजायत। कि हजुरको वेदमा लेखेको छ, हजुरको यजुर्वेदमा कि ब्राह्मण भगवानका मुखबाट, क्षत्रिय बाहुबाट, वैश्य उदरबाट र शूद्र पाउबाट जन्मिए। त शूद्र सानो भए किनभने पाउबाट जन्मिए, ब्राह्मण ठुला भए किनभने मुखबाट जन्मिए। त जसरी पनि हेपेको भयो भन्ने कुरा भयो। फेरि एउटा शरीरमा जति महत्त्व यो मुखको छ त्यति नै महत्त्व यो पाउको पनि छ। एउटा व्यक्तिको मुख श्रेष्ठ पाउ निम्नु भन्न मिल्दैन। पहिलो कुरा ध्यान दिनु। दोस्रो कुरा, पाउ कहिल्यै पनि शिरको अगाडि झुक्दैन, शिर सधैँ पाउका अगाडि झुकिरहन्छ महाराज, हो कि होइन? शिर पाउका अगाडि झुकिरहन्छ। फेरि यो भनेको पनि होइन कि भोलिदेखि शूद्र श्रेष्ठ ब्राह्मण नीच भनेको पनि होइन, फेरि उल्टो अर्थ लाग्ला महाराज। अब मिडियाहरू साथीहरू, युट्युबका साथीहरूलाई त्यति भए पुग्छ, फेरि भोलिदेखि शीतल कृष्णले भने भनेर फ्रन्ट लाइनमा आउन सक्छ महाराज। ध्यान दिउँ। अझ इम्पोर्टेन्ट कुरा भन्छु, ध्यान दिएर सुन्नुहोला। कसैले हजुरलाई आजसम्म भनेन होला, कसैले भनेन होला, सबैलाई थाहा छ तर कसैले भनेन यो कुरा। दिनेशजी, अच्छा, मान्छे तल माथि कहिले हुन्छ? जब मान्छे उभिन्छ। कोही उभियो भने त पाउ तल शिर माथि हुन्छ, लेभल अलग अलग भयो नि हैन, पाउ तल भयो शिर माथि भयो। कोही व्यक्ति उभिँदै उभिएन, पलङमा सुत्यो भने कुनै कुराको लेभल तल माथि हुन्छ? हाँ, जुन लेभलमा पाउ छ त्यही लेभलमा शिर छ, हो कि होइन? कोही व्यक्ति उभियो भने त तल माथि होला, तर कोही व्यक्ति सुत्यो भने हाँ एउटै लेभल हुन्छ सबैको। भगवान नारायणको बारेमा के सुन्नु भएको छ त? कि भगवान नारायण वैकुण्ठमा उभिनुहुन्छ? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। गजबको कुरो आयो कि आएन? के कुरो आयो? भगवान नारायण सदैव वैकुण्ठमा शान्ताकारं भुजगशयनम। नयाँ पोइन्ट दिँदैछु। के गर्नुहुन्छ भगवान नारायण? भगवान नारायण सदैव वैकुण्ठमा नागको विस्तारामा शेष नागको शरीरमाथि शयन गर्नुहुन्छ। शयन गरेका भगवानको न पाउ तल छ न शिर तल छ, सब लेभल बराबर छ। गलत भन्दैछु मैले? शास्त्रोक्त कुरा। नारायणको विषयमा त मैले यही पढेको थिएँ, हजुरले पनि यही पढ्नुभयो होला कि नारायण भगवान वैकुण्ठमा, वैकुण्ठनाथ भगवानका फोटोहरू पनि हेर्नु, सुतेकै आउँछ कि आउँदैन? लक्ष्मीजीले सेवा गर्दै पाउ दबाउँदै। त्यसैले अब एउटा अझै गजबको कुरा भन्छु, यो कुरा हजुरलाई अरूले भन्दैनन्। एउटा गजबको कुरा आज यहाँ। अच्छा, भगवान नारायण वैकुण्ठमा शयन गर्दै हुनुहुन्छ दिनेशजी, लक्ष्मी कहाँ छिन्? आहा, लक्ष्मी कहाँ छिन्? पाउमा छिन्। यसको अर्थ के हो त? ब्राह्मण वृत्ति कसलाई भनिन्छ? जसले शिक्षा लिन्छ, शिक्षा दिन्छ। शिक्षा लिने अनि शिक्षा दिने काम गर्ने व्यक्तिको वृत्तिलाई ब्राह्मण वृत्ति भनिन्छ। देशको रक्षा गर्ने सिपाही भर्ती आदि हुने वृत्तिलाई क्षत्रिय वृत्ति भनिन्छ। व्यापार व्यवसाय गर्ने, उद्यम अलिअलि गर्ने वृत्तिलाई वैश्य वृत्ति भनिन्छ। र काम गर्ने, देशको हितका लागि, समाजका हितका लागि विभिन्न पेसा गर्ने, नोकरी गर्ने वृत्तिलाई, कर्म गर्ने वृत्तिलाई शूद्र वृत्ति भनिन्छ। लक्ष्मी कहाँ छिन्? ध्यान दिनु, वृत्तिको कुरा गर्दैछु म। यानि लक्ष्मी त्यहाँ वास गर्छिन् जसको वृत्ति कर्म गर्ने हुन्छ, जो कर्मशील छ, जसले केवल आफ्नो भाग्य हेरेर बस्दैन। मेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, शीतल कृष्ण पण्डितजीहरूले हेर्ने हातका रेखा त पछाडि छन्, त्योभन्दा पहिला पाँचवटा औँला छन्। यिनीहरूले भन्छन् हातको रेखाको भरोसामा नबस, त्यो त बेस हो, हामीलाई चलाऊ, यी औँला नचलाई लक्ष्मी आउँदिनन् महाराज। कर्म गर्ने प्रवृत्ति, कर्मको कुरा छ यहाँ, कर्म गर्ने प्रवृत्ति। चिना जति देखाए पनि मैले मना गर्दिनँ, चिना देखाउनु राम्रो छ, तर कर्म नगरिकन, कर्मबाट पछाडि हटेर, हाम्रो गाउँले भाषामा एउटा भन्ने कुरा छ, एउटा कहावत छ कि भाग्य भयो भन्दैमा चाल्नामा दुध दुहेर हुन्छ र भनिन्छ, होइन? हो नि। भनेको कर्म नगरिकन केही पनि कुराको प्राप्ति हुँदैन। त्यसैले कर्म मुख्य कुरा हो। म यो जातिवादको कुरालाई सक्छु आज। के म्यासेज भयो भन्दा हाम्रो वृत्तिको कुरा भयो। जुन व्यक्तिले कर्म गर्छ त्यो व्यक्तिले लक्ष्मी पाउँछ। जसले काम गर्छ उसले दाम कमाउँछ। सिम्पल छ कुरा, लजिक सिम्पल छ। अब वृत्तिका कुराहरूलाई जोडौँ। एउटा व्यक्ति अब अहिले जातिगत हिसाबले जन्मसिद्ध रूपमा ब्राह्मणको घरमा जन्मियो माने, तर उसको कर्म एकदमै शूद्रवत छ भने उसलाई शूद्र नै मान्नुपर्छ। कर्मगत हिसाबले शूद्र परम्परामा जन्म भयो, तर गुण हिसाबले कर्म हिसाबले यदि ब्राह्मणत्वभित्र छ भने उसलाई ब्राह्मण मान्नुपर्छ। यी सबै कुरा हामीले बुझ्नुपर्छ। सबैभन्दा पहिला त के बुझौँ भने कोही सानो कोही ठुलो केही हुँदैन। एक दिन एकजना पनि नभनौँ, समूहगत रूपमा भरतपुरमा विश्वकर्मा समाजका सुनचाँदी व्यवसायीहरूलाई मैले प्रवचन दिँदै थिएँ। उहाँहरूले बडो दुखद प्रश्न गर्नुभयो एउटा, गुरुदेव अहिलेको समाज ठिक छ, हाम्रा पुर्खाहरूको रहनसहन ठिक थिएन होला, सफाइ ठिक थिएन होला, तर हामी त अब सामाजिक भएर बस्छौँ, तर यो समाज कस्तो छ भने गुरुदेव, कुकुरलाई सँगै बिस्तारामा छुताउँछ, हामीलाई छुन डराउँछ। के हामी कुकुरभन्दा पनि अस्पृश्य भयौँ भनेर मलाई प्रश्न गरे। मेरो प्रश्न सुनेर हृदय विदीर्ण भयो। मैले भने संसारमा स्पर्श गर्न योग्य र अयोग्य कोही पनि व्यक्ति हुन सक्छ। ब्राह्मणको छोरा पनि छुन नहुने अवस्थामा हुन सक्छ र शूद्रको छोरा पनि पुज्न मिल्ने अवस्थामा हुन सक्छ। महाराज, उसको गुण अनि कर्ममा डिपेन्ड गर्छ। मलाई अस्ति एकजना टेलिभिजनमा साथीले सोध्नुभयो, हजुरलाई पानी नचल्ने? मैले भने अब त्यो समाज छैन, पानी नचल्ने होइन, नराम्रो बानी नचल्ने हो महाराज।